थिएन यहाँ, पछि फेरि थिएन, पछि
अक्सिजन प्लान्टको यो थप्नु भएछ नि त।
यो यहाँदेखि
फेरि माथिको पहिला सक्नु है, अनि एकैचोटि
पहिलो सरकारको मन्त्रीज्यू आउँदाखेरि
तालसा लागेको छ उता हेरेको।
त्यही हो, त्यही हो,
हामीले माथिबाट हेरेकै होइन, यसकै पसिना खाने बानी गरेन, धेरै पसिना हातले यसो गरेर फाल्ने जस्तो।
हिँड्नुभयो माथि तल गर्नु अनि पछि थपेको हो
उहाँहरू झापाको हुनुभयो, झापाकोले चिने जस्तो छ।
अक्सिजन प्लान्ट चाहिँ पछि थपेको हो कि मन्त्रीज्यू?
झापाकोलाई झापाले चिने जस्तो छ।
होइन, मेरो पनि माइत चाहिँ हो है फेरि।
होइन, हामी अलिअलि यसमा त मरेको झारेछौँ हामी अहिले चाहिँ।
उहाँको थुप्रो आसन त हुन्छ यहाँ।
यो सब फिनिसिङ फेरि उहाँहरूले फिनिसिङ नभए त ह्यान्डओभर गर्नै गाह्रो हुने कुरा छ नि त। त्यो मर्मत पछि गर्दा पनि हुन्छ, अलिक मर्मत चल्छ।
यसो रड जुन निस्केको छ नि, यस्तोलाई केही व्यवस्था त राम्रो देख्दाखेरि चाहिँ छोपेर खाँदै देखिने होइन, जस्तै नर्मल बोर्ड तपाईँले पहिला राख्नु भन्नुभयो फर्स्ट टाइम
के आइडिया त
अब यहाँ साधन पनि सामग्रीहरू के छ चाहिने सामग्रीहरू नभए साधन
विकल्प कि
सामग्रीहरू त त्यहाँ पर पुरानो पनि ल्याउनु अनि केही नयाँ पनि थप्नु।
पुरानो अलिअलि होला तर थप्नु अब हामी पल्लो बिल्डिङमा जान्छौँ।
अब यो हो नि माथि क्या, त्यो जुन के
हजुर, हो, यो प्रोजेक्ट हो, यो कोभिडको भ्याक्सिनको एउटा के प्रोजेक्ट हो, डाक्टर साहबलाई थाहा होला,
के को भ्याक्सिन हो?
के
यो के प्रोजेक्ट हो?
के प्रोजेक्ट छ
यो चाहिँ चाइना गभर्मेन्टबाट होइन ट्रायल भइरहेको छ कि नेपालभरिमा 4 ठाउँ थियो। त्यसमा एउटा धरान छ, एउटा झापा छ, एउटा खालि टिचिङ अस्पताल छ, एउटा समर छ, 4। त्यसमा हाम्रो एउटा पार्ट हो कि नोभेम्बरदेखि चलिरहेछ। अब यो मन्त्रालयबाट सेन्ट्रल गभर्मेन्ट हामी
मन्त्रालयबाटै आएको, सेन्ट्रल गभर्मेन्टबाट
यसको के हो असर कसले दियो? मन्त्रालयले दिएको, सङ्घले नै?
त्यही मन्त्रालयबाट मन्त्री परिषदबाट पास भएर 8 महिनादेखि चलिरहेको छ। अब यस
होला पल्लो बिल्डिङमा।
अब कसरी जाने होला यस्तो घाममा?
अब गाडी
गाडीमै जाने हो?
नै नजिकै हो, गाडी चढ्नु मिलाएर आइहाल्छ नि। अब पल्लो बिल्डिङ
नसक्थ्यो भने होइन,
जनस्वास्थ्य पनि जाने हो,
यही पहिला सक्ने अनि
यहाँ
पहिला यो सकेर यताबाट अब कहाँ जाने हो?
यो आइसोलेसन भवन,
अनि पछि चाहिँ जनस्वास्थ्य।
यो आइसोलेसन भवन पनि छ कि मन्त्रीजी?
यहीँ गाडीमै जाउँ लाग्यो।
यो एउटा हेर्न पर्ला आइसोलेसन भवन।
त पारी घामले।
होइन मन्त्रीज्यू, यो नहेर्ने
ए यो माथि अस्ति पनि हेरेको हेर्नु चाहिँ यताबाट छिटो
म ढिलाइ भर्खर आइपुगेँ।
मन्त्रीज्यू नमस्कार।
हेरौँ न है। यो पनि यो यस्तो हुनु पर्दैन थियो त
वास्तवमा अब उहाँहरूले स्वास्थ्यको लागि चाहिँ त्यही राम्रो भन्नुहुन्छ, तर मलाई त्यो ड्युरेबल चाहिँ लाग्छ।
वास्तवमा यस्तो चाहिँ हुनु पर्दैन।
होइन, त्यो ड्युरेबल हुँदैन, त्यो यो भर्सैले त्यो त त्यो भइहाल्छ नि।
यो चाहिँ हो नि त, वास्तवमा यो चाहिँ छ्या त्यसरी यो चाहिँ राख्नु अनि एस्टिमेट देख्यो भने कसरी राखेको
इस्टिमेटै त्यही छ, होइन त्यही छ इस्टिमेट त्यहाँ।
मतलब त्यही राखेकै छ अहिले के अरे त्यसमा
होइन त्यो के भन्छ, 5 mm के भन्छ बनाउनु छ, 3 mm 5 mm
डी सर कहाँ? डी सर
त्यो के अरे एस्टिमेटमै त्यही ठाउँमा त आउनु भएन, नत्र भने यो चाहिँ राख्नु पर्थ्यो नि त यता।
होइन इस्टिमेटमै छ। मैले टिचरलाई भने यो एस्टिमेट चेन्ज गर्न सकिँदैन भने
यो चाहिँ कति
यसलाई चाहिँ 50 ट्रेनमा भनेर पहिला गरे हो।
के भनेर यसको खास
यो आइसोलेसन भवन महामारी जन्य रोगको व्यवस्थापनको लागि पहिला नगरपालिका सांसद कोषबाट पनि पैसा आएको, त्यसले यति भवन बनाऊ अलिकति, अनि त्यहाँबाट पैसा पुगेन, रोकियो। रोकिएपछि चाहिँ प्रधानमन्त्री कार्यालयबाट यो कोभिडको पैसा रहेछ, त्यो कोभिडको पैसा हामीलाई 62 लाखको पैसा पठाएको थियो जेठमा, त्यति सकेन, त्यो बिचमा पनि पैसा थियो। अनि यसपालि फेरि त्यो यता थप्यो, यो आधी अपुरो भाग चाहिँ हामीले अहिले फेरि
यो यतापट्टिको चाहिँ
यता
उपभोक्ताले पनि बनाएको यही होइन, उपभोक्ता मार्फत चाहिँ।
उपभोक्ता मार्फत बनाएको पहिला
यो चाहिँ राख्नु पर्थ्यो है माथि है, फाइल राखेको भए हुन्थ्यो नि त।
यो टाइल पनि
त्यो चाहिँ राम्रो हो।
चाँडो हल्लिन्छ, चिप्लिन्छ नि यो।
ड्युरेबल हुँदैन
आइसोलेसन पहिला।
तयारी गरेको कोभिडको बेलामा, अहिले सक्यो, यो सक्यो अहिले लगभग।
यो पनि हेर्नुभएको चाहिँ बाँकी रहेछ। ए
यसलाई अब मनोज सर, अब के प्रयोजनमा युज गर्ने हो गर्नु पऱ्यो नि त।
अहिले थाहा छ।
के सोच गर्नु पर्यो?
मिसयुज हुन्छ
सामान
यहाँ किन
त्यो त
अहिले हामी के पल्लो बिल्डिङ जान्छौँ नि,
अब यो पल्लो बिल्डिङ जानलाई कसरी दुख्ने होला, खोलेरै भएन क्या फेस फेरि
चस्मा लाउनु भएन अर्को
लागेको छु अर्को सनग्लास ल्याउनु बिर्सेँ।
यहाँ छ कि।
त्यसै बस्यो भन्दा पनि बस्दिनँ भन्दै हिँड्ने मान्छे त पर्ने हो। अब के छ नि अब म एकैछिन उभिएँ सरी, अलिकति पछाडि आउनु।
हाम्रो
भइरहेको।
कतिजना बिरामी हुन्छ अहिले? 4, 5, 6, 7, 8जना हुन्छ। 8जना
आठजना हुनुहुन्छ, एकजना अहिले हामी अनुगमन।
होइन, यहाँ पनि एउटा सानो प्रब्लम के छ भने तत्काल यहाँ अहिले दुई सिफ्ट हामी गर्दैछौँ होइन। अब बिहान 8 बजी सुरु गरेपछि फेरि त्यसलाई मेसिनलाई क्लियरेन्स दिनु पऱ्यो, सफा गर्नु पऱ्यो, फेरि सेकेन्ड सिफ्ट सुरु हुन्छ। त्यसपछि थर्ड सिफ्टमा यहाँ स्टाफ पुग्दैन, बिरामी कति हरेक दिन दुईवटा तिनवटा रेफर गर्नुपर्छ होइन। अब किडनीको इन्फेक्सन बिरामी यहाँ मतलब पहिला त्यो मान्छे स्टाफ चाहिँ यहाँ नभएर कि साह्रो पीडा भएर आखिर हामीले कि अब समितिबाट केही पैसा बढाउनु पऱ्यो कि स्टाफ थप्नु पऱ्यो, यो चाहिँ हामीले अर्जेन्ट अहिले कि चाहिँ यहाँको लागि समस्या कि यो होइन, त्यो सबै 3 सिफ्ट चल्छ र बेलुकातिर एउटा दुईवटा दुईवटा आइरहन्छ कि नभएपछि हामीले त्यहाँ फर्काउनु पर्छ।
स्टाफ थप्यो भने 3 सिफ्ट चल्छ होइन डाक्टर साहब? कति घन्टा सिफ्ट हुन्छ?
4 घन्टा 3 घन्टा 3.5 घन्टा 5 घन्टा त्यो हेरी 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 दुई सिफ्टमा गरिरहेको छौँ।
हेरेर गर्छ
स्टाफ
त्यो चाहिँ होइन, नर्सिङ स्टाफ 5जना थप्यो भने एउटा सिफ्ट सुचारू चल्छ भने एउटा फेरि 6देखि 9 भयो भने एउटा
एउटा अझै थप्न छ, हामीले 10जना पेसेन्ट अझै एड
त्यो भएर स्टाफ नभएर हामी त्यो थर्ड सिफ्ट चलाउन सकेका छैन। त हरेक दिन बिरामी एउटा दुईवटा रेफर हुन्छ, झगडा हुन्छ, हामी किन जाने, किडनी बिरामी कहाँ जाने,
कुरा चाहिँ उहाँहरूसँग जोडिएको छ,
ठेकेदार केही पेमेन्ट बाँकी छ त्यो हामी हामी पनि ठेकेदारसँग जो थियो नि त्यहाँ पेमेन्टको कुरा छ, ऊ हामीलाई कहाँ जान्छ, हामीसँग उसको केही सरकारै थिएन।
भएको छैन।
ऊ दिनको दिन हामीलाई हामीले पेमेन्ट दिनु, पेमेन्ट दिनु, उसले कहाँ कहाँ दिएको छ थुप्रो पैसा कि तिर्न बाँकी छ। त्यही भएर कि तत्कालको लागि यो समस्या कि हामीलाई
के छ अहिले तपाईँहरूको
तपाईँको जोडी चाहिँ ड्युटी स्टाफ
अगाडि म आउँदा हुने तपाईँहरू
उहाँ प्यारालिसिस सक्यो, अरू हामी नर्सिङ स्टाफ उहाँ प्यारालिसिस सक्यो, अरू नर्सिङ स्टाफहरू।
डाक्टर साहब
हजुर,
जम्मा हामीले किडनी फेलियर कतिजनाले चाहिँ लिने?
ए पहिलोचोटि होइन?
त्यो मलाई डायलिसिसको एउटा सिफ्टमा 8जना 9जना यही लिस्ट
अहिले कतिजना हुन्छ अरे यहाँ रेगुलर डायलिसिस?
8जना होला होइन?
चल्छ। 53 54जना लगभग लगभग त्यो
कतिजना
यो हप्ताको 52जना, हप्ताको 52जना, हप्ताको 52जना
चाहिँ चौबार आइतबार सोमबार होइन, अनि के अरे सोमदेखि एससी इन्स्टिट्युट बनाएर बोलाउँछ हप्तामा 2 दिन 3 दिन
बढी के वाला
कहिले एक कसैको एकचोटि नै हुन्छ, 15मा एकचोटि नै हुन्छ।
किडनीकै हो यो त, डायलिसिस मात्र हो भनेपछि यहाँ त डायलिसिस मात्रै हो। यहाँ अरू अब डायलिसिससँग जोडिएको अरू रोग पनि हुन्छ, तर स्पेसल डायलिसिस नै यहाँ होइन।
डायलिसिस मात्रै
डायलिसिस गराउनुहुन्छ पठाउनुहुन्छ, अरू बाहिर हेरिन्छ।
डायलिसिस गर्ने बेला केही प्रब्लम पऱ्यो भने फिजियोथेरापिस्ट आएर हेर्ने कसले हुन्छ नि, जाडो भयो, खोकी लाग्यो होइन, अथवा अरू केही समस्या अरू डाक्टर आएर हेरिदिन्छ त्यो बेला।
यहीँ हेर्नु।
नेफ्रोलोजिस्ट चाहिने हो।
त्यो पनि एउटा समस्या। अब किडनीको स्पिड ठाउँमा त
यो बिल्डिङ होइन, भारत सरकारको सहयोगमा बनेको र सबभन्दा चाँडो जीर्ण भयो यो बिल्डिङ। गाइनो बिल्डिङ हो, यता अपरेसन थिएटर पनि छ।
त्यो कसरी यति चाँडै जीर्ण भयो? त्यो त त्यसको जिम्मेवार त यहीँको स्थानीय हुनुहुन्छ
जीर्ण भयो, पुरै चुप भएको छ।
धेरै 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 फ्याक्टर छ त्यसमा।
है, त्यसको जिम्मेवार।
किन हाम्रा गाडी त दिएको, हाम्रा गाडी सुरु गर्नु।
अधिकांश पाइप फेरि एक होइन दुई होइन, सबै छत चुहेको छ, मुनि सबै चर्केको छ। अब म चाहिँ अलिकति ढिलो
सस्तो पाइप नै त्यही हो कि यत्रो हस्पिटल भवनमा लगाइँदैछ नि। अहिले यहीँ भद्रपुर बजारमा जाउँ, सबैभन्दा सस्तो पाइप त्यही हो। होइन भने म यहीँ छु त, सँगै जाउँ। होइन, चुटिएको छ पाइप सबै।
उहाँहरूले अब तपाईँलाई राम्रो राम्रो ठाउँ देखाउनु भयो, बाहिर कहीँ पनि देखाउनु भएन
यो नि 3चोटि 4चोटि 5चोटिसम्म चर्केकोलाई यसरी लिपेर रङ गरेको छ।
यो।
त्यो भिडियो छ, फोटो छ सबै हामीसँग।
16 वर्ष भयो 16 वर्षमा भवनको स्थिति यस्तो छ।
अलरेडी अख्तियारमा छ यो भवन।
तर बाँकी त्यो पाइपहरू कतातिर छ, कस्तो छ भन्ने
अहिले गएर हेर्दा पनि यहीँ छ, चुट्टे ठ्याक ठ्याक चुटिएको छ, यो ठ्याक ठ्याक चुटिएको छ। त्यो पाइप यसो गर्दा यसो गरेर 2 औँलाले चेप्छ पाइप, 3 औँलै चाहिँदैन, त्यो खालको लुलो पाइप छ होइन। भुइँ दबेको छ, छत चुइन्छ। बाथरुममा पानी परेको दिन आउनु होला, माथिको छत चुहिएको पानी सबैभन्दा तलको बाथरुममा जम्छ अहिले पनि। हेर्नु होला है, यो पटक पटक हामीहरूले त।
त्यो त कसरी
कन्ट्र्याक्टरलाई बोलाउँ, उहाँसँग सल्लाह गरौँ, हामी हेरौँ।
अहिले त्यहाँ यस्तै गरेर खोज्छु बरु। कडा खालको घाम के फेरि पर्दैन थियो नि त। बधाई दिनु होला यो के अरे लगाइदिनु पर्ने।
मात्रा त्यो मात्रामा मात्रै उसले लिन
माथि।